लान्छना त आउँदैछ, नाटक गर्यो, हेन गर्यो, तेन गर्यो, इलेक्सनको लागि लान्छना आउँछ। तर हामी हरेक समय जब 5 डेसिमल जमिन यही टिएमसी सरकार र बीजीपीएम सरकारले थोप्नु खोज्दाखेरि सडकमा निक्लिने यही डीके दाजु अनि आइजिजिएफ पार्टी हरेक साल बोनसमा 18%, 19% भन्दा यही हाम्रो आइजिजिएफ पार्टीले अरूसँग मिलेर आन्दोलन गरेकै हो। 5 स्टार होटेल लेबोङमा बनाउँदाखेरि त्यहाँको बासिन्दाहरूलाई हट्टाबार घरबाट निकाल्नुपर्छ, यो इलिगल हो भन्दाखेरि 3-4 दिनको लागि भोक हडताल, पानी नखाएर के नखाएर यही पार्टीले गरेकै हो। अनि म यो इलेक्सन जे हुन्छ यो एउटा दस्तुर हो, दस्तुर निभाउनु पर्छ। तर इलेक्सनको रिजल्ट जे हो, डीके दाजु अनि उहाँको टिमलाई भनेको छु, एक दिन छुट्टी बस्नु, इलेक्सनको दिन छुट्टी बसेको हुन्छ, तर भोलिदेखि नै यो श्रमिकहरूको जमिनको अधिकार, मिनिमम वेजको अधिकार, यसको लागि चाहिँ इलेक्सनको रिजल्ट नपर्खिकन भोलिदेखि नै काम गर्नु थाल्नुपर्छ भनेको छु अनि गर्छ पनि। अन्यको लागि इलेक्सनको अगाडि 5 सालमा देखा पर्दैन, एमएलए नै होस्, एमपी नै होस्, अन्य देखा पर्दैन। तर इलेक्सनको मुखमा चाहिँ सबैजना आएर एउटा गाउँमा एउटा बिहा भएको जस्तो, एउटा गाउँमा एउटा म्युजिकल प्रोग्राम भएको जस्तै, अनि जब बिहा तुर्छ, बेहुला बेहुली घर फर्किन्छ, म्युजिक प्रोग्राम तुर्छ, अनि हाम्रो युवाहरू, हाम्रो दिदीबहिनीहरू एउटा आशा, एउटा पार्टीलाई, एउटा प्रार्थीलाई एउटा आशा राखेको हुन्छ। भोलिदेखि सन्नाटा, युवा भाइहरू अस्ति समान मोजमा पार्टीमा यसलाई लाउनुपर्छ त्यसलाई लाउनुपर्छ भनेको भोलिदेखि तपाईँहरूको काम जुट्छ गाउँ गाउँमा, गाउँ सन्नाटा हुन्छ। त्यहाँ जुन चाहिँ नेता, जुन चाहिँ प्रार्थी सोच्नु भएको थियो देखा पर्दैन। यो तपाईँहरूले सोच्नुपर्छ। म उदाहरण दिन्छु, पार्टी पोलिटिक्स हेर्नेहरूलाई मात्रै, उनीहरूलाई इलेक्सनसँग मतलब छ, आश्वासन दिन्छ, नरियल फुटाउँछ, काम गरेको जस्तो अलिअलि थाहा छ इलेक्सन अगाडि, इलेक्सन पछाडि 10वटा कुरा गर्छ। ए यो भोट बिग्रियो, यो बुथले भोटै हालेन, अब कसरी माथि गर्नु, यो खालि सोच विचार हो। हाम्रो जाति मुक्त हुनुपर्छ। एउटा तपाईँहरूलाई एउटा उदाहरण, हाम्रो पार्टी केले चाहिँ लक्ष्य के हो, हाम्रो मान्छेको बाटो माटो, माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन। अनि यो इलेक्सन पछि यो दुई काम इलेक्सन पछि ठप होइन नि। बालाबास सिङताममा हामीले ब्रिज बनाउँदै थियौँ। 50 साल अगाडि सिपिएमले एमपीले थालेको आजीकल्चो काम तुरेको थिएन, अधुरो थियो। 50 सालमा बुझाउँदाखेरि पनि के भएको थिएन। हामी गाउँलेहरू मिलेर 32वटा समाजहरूलाई एकत्रित गरेर काम गर्नु थाल्यो। 70% काम तुरिसक्यो। अनि इलेक्सन आयो, एमपी इलेक्सन आयो। अनि एमपी इलेक्सन आउँदाखेरि एउटा आशा लागेको थियो, अरे यो क्षेत्रमा त हामीले निकै भोट कमाएको छ, हाम्रो परिश्रमले, हाम्रो दुःखले भनेर भोट आयो, रिजल्ट आयो। बीजेपी पार्टीले हेर्नुहोस् है, अब पोलिटिक्सको सोचाइ, इलेक्सनको सोचाइ, हाम्रो जातिलाई हृदयबाट माया नगरेर इलेक्सनको रिजल्ट मात्रै भए हामीले के भन्थ्यो, अन्यले के भन्थ्यो? ए काम रोक, आफ्नो गोजीको पैसा गइरहेछ, खटाइ गइरहेछ, अन्य गइरहेछ, मान्छेले बुझेन, छोड्दे, अधुरो रहोस्। तर आइटिजिएफ अनि हाम्रो सोच विचार त्यस्तो खाले होइन। जहाँ दुःख छ, माथि नै एउटा गाउँ छ, दुई घर, अरू अन्य जस्तो जो पोलिटिक्स सोध्छ, ए त्यो घरमा किन जानु, 4 भोट मात्रै छ अनि छोराहरू पनि बेङ्गलोरमा छ, आउँदैन भोट गर्नु भनेर त्यहाँ पुग्दैन। सेवा अनि माया हाम्रो जातिलाई गर्ने भने त्यहाँ गएर त्यो बोझलाई दबाई पानी दिएर फर्किन्छौँ, किनभने हामी त्यो दुईटा भोटको लागि होइन, त्यहाँ हाम्रो मान्छे छ अनि जहाँ दुःख छ हामी पुग्नु पर्छ भन्ने हाम्रो मानसिकता हो। त्यसकारण बालाबासमा भोट आयो गयो, 12 भोट आयो, एक दिन रेस्ट गर्यो, भोलिदेखि इलेक्सन तुर्ने भोलिदेखि नै हामीले फेरि काम थाल्यो, काम थाल्यो। अनि 12 भोट पाउनेले चाहिँ त्यो ब्रिजलाई सक्षम बनायो अनि बनायो पनि। यो हो, यही हो। त्यसकारण युवाहरूलाई अनि तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई, कमानमा काम गर्ने, सिन्कोनामा काम गर्ने तपाईँहरूलाई योपालि इलेक्सन आउँदाखेरि एउटा तिहार, दसैँ तिहार जस्तो, अनि यो पनि दिन्छु, त्यो पनि दिन्छु, यो कम्युनिटी हल पनि दिन्छु, त्यो बाटो दिन्छु, यो दिन्छु, अनि युवाहरूलाई गाडीमा घुमाएर पोस्टर टालो लगाएर जनसभामा लगेर, यो पनि होसियार हुनुहोस्। किनभने जब इलेक्सन टुर्छ सन्नाटा, तर हाम्रो काम इलेक्सनको लास्ट डे, लास्ट अन्तिमसम्म पनि हामी सेवा गर्दै गरेको हुन्छौँ। अनि इलेक्सनको भोलिपल्टसम्म हार्यो जित्यो हाम्रो जातिलाई हामी माया गर्छौँ, माया गर्छौँ। म्युनिसिपालिटी इलेक्सन हाम्रो पार्टी 3 महिनाको हुँदाखेरि दार्जिलिङको जनताले हामीलाई जिताएको थियो। त्यसको पछि जिटी इलेक्सन 6 महिनाको पार्टी, 7 महिनाको पार्टीलाई पनि 8वटा सभासद जिताएको थियो, 1 लाख भोट दिएको थियो। बीजीबीएम भनेको पुरानो पार्टी, गोजामु विमल गुरुङको पार्टी, अनि अनित थापाले त्यो पार्टी उहाँले लगेको, उहाँले 1 लाख 60 कति पायो, हामीले 1 लाख पायो, भर्खरै जन्मेको पार्टी। त्यसै भन्दैन बोनसको आन्दोलन हुँदाखेरि हाम्रो छोरा छोरीहरू, हाम्रो आमाहरू बाहिर बोनसको लागि कुरा गर्दाखेरि त्यो भाइले एउटा प्रश्न गर्दाखेरि होइन बोनस हामीसँग हुँदैन, जिटिए यो बोनस इस्यु अनि चिया बगानको इस्यु, यही कुरा भनेको हाम्रो जीवनकालमा जुन चाहिँ मैले यो उहाँलाई भन्छु, हाम्रो युनियनको प्रमुखलाई भन्छु, हाम्रो जीवनकालमा अरू के गर्नु सकेन भने हामीले हाम्रो चिया दोकानको मानिसहरूको लागि चाहिँ हामीले उहाँहरूको जीवन अलिकति भए पनि निकास गर्नु सक्यो भने जेबी दाजु त्यो हाम्रो जीवन सफलता भनेर उहाँलाई भेट्थे। गाडी होस् के होस् मैले दिन्थेँ जिएनएफमा आउँदाखेरि। पछि बिजिपिएममा गयो अनि उहाँको एउटा केसको लागि म खरसाङ जाँदाखेरि उहाँले नयाँ गाडी किनिरहेको थियो बिजिपिएममा गएर। अनि बिजिपिएममा गएर एउटा सुमो गोल्ड कि के किनेको थियो। अनि मसँग होइन तर त्यो केसमा अरू जिएनएफको भाइहरूसँग मलाई 1 करोड 20 को काम दियो, मैले आफै गरेन, बिक्री गरेँ।
गाडी चाहिँ किनिहाले। सोच, विचार, मानसिकता, यो मानसिकताले गर्दाखेरि आज अनिल दाजुले यही जिटिए इलेक्सनमा 4 वर्ष अगाडि लगभग, अब जिटिएको 14 महिना मात्रै छ, यो महिना गनेन भने, अब मार्च गनेन भने 14 महिना मात्रै छ। सो 4 वर्ष लगभग अगाडि उहाँले यही कमानको दिदी बहिनीहरूलाई लाटा सिधा कमानहरू जुन चाहिँ बन्द भएको थियो, डिएम अफिसमा गएर भाँडा ठट्टाउनु लागेको, भाँडा ठट्टाउनु लागेको, हाम्रो यो बगान खोल्नुपर्छ, यो गर्नुपर्छ। अनि उहाँ आएर म भोट मागेको होइन, डिएम अफिसमा म भोट मागेको होइन, तर यो मालिकहरूले जे गरेको छ अब यिनीहरूको म लिस्ट क्यान्सल गर्छु भनेर भनेको हो कि होइन भन्नुहोस् त दाजु। भोट आयो, जिटिए इलेक्सन जित्यो, त्यसको पछि के गर्यो? विपरीत, विपरीत। श्रमिकहरूको लागि त्यो लङ भ्यूदेखि माथि अम्बोटेको लागि त्यो बगान खोलेन, तर त्यो मालिक जुन चाहिँ मालिकले 8-10 वटा बगान किनेको थियो, त्यो बगान जसले लगेको थियो उसलाई ब्याङ्कले लोन दिएन अरे। पुरानो त्यो कागजहरू पुरानो मालिकमा लोन नदिँदाखेरि जातिको लागि होइन, श्रमिकको लागि होइन, बस गाउँको लागि होइन, तर उहाँले त्यो मालिकको लागि ब्याङ्कहरू घेराउ गर्छु समान भन्यो हो कि होइन भन्नुहोस् त? मालिकको लागि ब्याङ्क घेराउ गर्छु अरे, किन चाहिँ पैसा तैँले यो मालिकलाई दिएनस्? मानसिकता विपरीत। इलेक्सन अगाडि अर्को कुरा, लिस्ट क्यान्सल गर्छु, यो मालिकलाई ठिक पार्छु। इलेक्सन जित्ने बित्तिकै भोलिको दिनमा यो मालिकहरूलाई पैसा दिएको छैनस्, म ब्याङ्क घेराउ गर्छु। यो सोच्नुपर्छ है। यो तपाईँहरूले कमानमा बुझ्नुपर्छ। आज उद्योगपतिहरूलाई 30% जमिन दिन्छु भन्दैछ, अनि भित्रभित्रबाट 5 डेसिमल भनेको थिएँ, हाम्रो मान्छेले बुझेन, 30% जमिन, अनि हामीलाई चाहिँ 5 डेसिमल। ताज होटेल तपाईँहरूले सुन्नुपर्छ है, तपाईँहरू कमानको हो, लाइटली नलिनुहोस्। नेता आउँछ, बोल्छ, के हुन्छ, यो जे हुँदैछ तपाईँहरूले बुझ्नुपर्छ। कमानको जमिन मकैबारी टी एस्टेट ताज होटेल आयो, यही दाजुले इनोगरेट गर्यो, ओपनिङमा गयो, खुसीसँग उफ्रिँदै। ताज होटेलमा booking.com भन्छ इन्टरनेटमा, यहाँ भाइहरूको थियो agoda.com। ताज होटेलको मकैबारीको रेट हेर्नुहोस् एक रातको लागि, अहिले 40-50 हजार हुन्छ एक रातको लागि। सिजन टाइममा एक रातको लागि एउटा रुम 1,30,000, 1,30,000, 1,25,000 बस्नु मात्रै मकैबारीमा ताज होटेलमा तपाईँको कमानहरूमा। अनि 1,25,000 दिएर त्यो कस्टमरले बाहिर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँ र हामी चाहिँ पत्ती टिप्दै गरेको 220 रुपियाँमा। कुन चाहिँ न्याय हो? ब्रिटिसले जुन चाहिँ दमन गर्थे हामीलाई, जुत्ता नलाउने, हट्टा बार गर्छु, घडी देख्यो भने हट्टा बार गर्छु, यही दमन होइन कि एउटा कमराको लागि 1,25,000। अनि त्यो हरियो त्यो बगानमा को काम गरिरहेको छ, त्यो खिड्कीबाट खोल्दाखेरि चाहिँ तपाईँ र हाम्रो मूल्य चाहिँ 220 रुपियाँ, 220। कलकत्तामा यही कुरा गरेको थियो। हाउडा स्टेसनमा जाँदाखेरि त्यहाँदेखि कुल्लीले अलिकति बाहिर सामान ल्याउनु 10 मिनटको काम 300 रुपियाँ माग्छ, 10 मिनटको काम 300 रुपियाँ। तपाईँ र हामी दिनभरि अहिले त हाम्रो भाइहरू छैन, ज्यादा लेडिजहरू छ। दिनभरि काम गर्दाखेरि 220 रुपियाँ कुन चाहिँ न्याय हो? सो त्यसकारण हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ, धेरैले भन्दैछ बीजेपीसँग मिलेन, टिएमसीसँग मिलेन भने चाहिँ के हुन्छ फाइदा? भोलि के गर्ने? सरकार अर्को आयो भने हाम्रो स्पष्ट छ, अस्ति पनि स्पष्ट भने आज तपाईँहरूकोमा स्पष्ट भन्दैछु। अस्ति भने बीजेपीले 11,000को जुन चाहिँ उनीहरूले भनेको थियो त्यो गरिदियो र मिनिमम वेज जुन चाहिँ भनेको थियो त्यो गरिदियो भने हामी बीजेपीलाई भोट दिन्छौँ नि। अहिले नै हाम्रो प्रार्थी अगाडि निकाल्दै टिएमसीले मिनिमम वेज दियोस् अनि यो जिटिए जस्तो थोत्रे व्यवस्थामा अलिकति फेरबदल गऱ्यो भने हामी टिएमसीलाई भोट गर्छौँ भने सक्दैन, गर्दैन। त्यसकारण आफ्नो खुट्टामा उभिएन भने हुँदैन, आफ्नो खुट्टामा उभिएन भने हुँदैन। आउँदो दिनहरूमा बङ्गाल सरकार कसले बनाउँछ हामीलाई थाहा छैन, बीजेपीले बनाउँछ कि टिएमसीले बनाउँछ हामीलाई मतलब छैन। तर यो तिनवटा गोर्खाहरूको एमएलए चाहियो भने चाहिँ गोर्खाहरूलाई न्याय दे, हामी त्यो सरकारलाई सघाइहाल्छ। तर गोर्खाहरूलाई चाहिँ न्याय दे, न त कि बीजेपीको दास भएर जीवन बस्ने, न त टिएमसीको दास भएर जीवन बस्ने। हाम्रो जातिलाई उहाँहरूले हेर्ने भने हामीलाई त्यसमा केही छैन। तर कसैको कठपुतली अनि कसैको दास भएर चाहिँ गोर्खा चाहिँ अब जीवन बिताउँदैन भन्ने समय आएको मात्रै हो, मात्रै हो। त्यसकारण आउँदो दिनहरूमा तपाईँहरूले यो कुराहरू भनिदिनुहोस्। बीजीपीएमको सोच अहिले गाउँ गाउँमा बीजेपीको मानिसहरूले भन्छ, बीजेपीको शीर्ष नेताहरू हामीलाई फोन गर्छ, बीजीपीएमको के छ भन्दाखेरि जित्छौँ भन्ने उहाँहरू कन्फिडेन्ट छैन, जित्छौँ भनेर कन्फिडेन्ट छैन। उहाँहरूले के भन्दैछ भन्दाखेरि जति प्रार्थी आएर हाम्रो भोट डिभाइड भयो भने चाहिँ हामी सट्टै निक्लिन्छौँ भन्ने सोच विचार। जिटिएमा पनि त्यस्तै गरेको थियो, प्रार्थीहरू इन्डिपेन्डेन्ट निकालेर कालिम्पोङतिर त एक जान्दिनँ, दुई जान्दिनँ, तिन जान्दिनँ, चारमा त बीजीपीएममा गयो त इन्डिपेन्डेन्टहरू। योपालि इन्डिपेन्डेन्टहरूको पनि हामीले सोच्नुपर्छ। यो प्लेटफर्म छ, आइडिएफ छ, यहाँ आएर कुरा गर्नुहोस्। यहाँ आएर तपाईँ इन्ट्रेस्टेड छ भने सभासद हुनु, पञ्चायत मेम्बर हुनु, एमएल, यहाँ कुरा गर्नुहोस् न। तर तपाईँहरू एक्लै इन्डिपेन्डेन्ट गयो भने चाहिँ त्यो चाहिँ अनित दाजुले तपाईँहरूलाई उठाएको भन्ने जनताको शङ्का चाहिँ योपालि हुन्छ। हो कि होइन भन्नुहोस् त? इन्डिपेन्डेन्ट एकजना घुसायो, भोट काट्यो, अर्को घुसायो, भोट काट्यो। योपालि इन्डिपेन्डेन्ट भन्ने बित्तिकै चाहिँ बीजीपीएमलाई सघाउने षड्यन्त्र हो। यो चाहिँ तपाईँहरूले सोचेर राख्नुहोस्। अब यो नयाँ युगमा गोर्खाको जय हुन्छै हुन्छ, जनताको राज आउँछै आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ। यति नै भन्दै मुन्डाकोठी जिन्दाबाद, यो क्षेत्र जिन्दाबाद, गोर्खाको सधैँ होस्, श्रमिक एकता जिन्दाबाद। तपाईँहरूलाई मेरो माया।